आज म तपाईलाई बोनस पछिको मूल्य समायोजन र हकप्रद पछिको मूल्य समायोजन कसरी गरिन्छ भन्ने कुरा सिकाउने छु। बोनस पछिको मूल्य समायोजन निकाल्नको लागि हामीले बुक क्लोजिङ डेटको अन्तिम बजार मूल्यलाई 1 प्लस र बोनस प्रतिशत सेयर जोडेर भाग गर्ने गरिन्छ। मानौ कुनै पनि कम्पनीले 25% बोनस सेयरको लागि फागुन 2 गते बुक क्लोज मिति तय गर्यो। यसको मतलब तपाईले फागुन 1 गतेसम्म सेयर किन्नुभयो भने 25% बोनस प्राप्त गर्न सक्नुहुन्छ भन्ने बुझिन्छ। यसरी बोनस समायोजन पछिको मूल्य 320 रुपियाँ कायम भएको छ। यसको मतलब के बुझिन्छ भने तपाईले बोनस पाइसकेपछि तपाईसँग भएका जम्मा जम्मी सेयरको पर सेयर मूल्य 320 रुपियाँ परेको छ भन्ने बुझाउँछ। त्यसैले बोनस पाइन्छ भनेर मात्र सेयर किनेर हुँदैन। यदि बोनस पाइसकेपछि नि सेयरको मूल्य बढ्न सकेन भने बोनस पछि किन्नेहरूले नै तपाईलाई जित्नेछन्। हकप्रद पछिको मूल्य समायोजन कसरी निकालिन्छ भन्ने अब यहाँ हेरौँ। यो चाहिँ बोनस जस्तो हुँदैन, अलिकति फरक हुन्छ। तपाईले जतिसुकै मूल्यमा सेयर किने पनि मूल्य समायोजन वा बोनस समायोजन भइसकेको पछिको पहिलो मूल्य नै तपाईको पर सेयर मूल्य हो। 200 वा 300 को हाराहारीमा चलिरहेको सेयर जब राइट सेयर र बोनस सेयर पाउने हल्ला बजारमा आउँछ अनि त्यसको मूल्य 600 पुग्छ। 600 मूल्य पुगे बेला तपाईले त्यो बेला किन्नुहुन्छ। राइट सेयर र बोनस सेयरको लोभमा तपाईले 600 मा किन्नुहुन्छ र त्यसको मूल्य समायोजनपछि त्यसको मूल्य पर्छ 480। 480 मूल्य पऱ्यो नि त्यसको एभरेज मूल्य 200-300 मा चलिरहेको सेयर 480 हुन्छ। 480 भएपछि मूल्य समायोजनपछि पनि राइट र सेयर र बोनस सेयर सकिएपछि मान्छेहरूले किन्न छोड्छन् र त्यसको मूल्य घट्दै जान्छ, 480 भन्दा पनि तल आउँछ अनि तपाईँले मलाई घाटा भयो भन्दै बस्नुहुन्छ। त्यसैले राइट सेयर र हकप्रद सेयर र बोनस सेयर पाउने लोभमा सेयरलाई नबुझिकन, त्यसको रेट नबुझिकन जथाभावी किन्दा पनि पछुताउनु पर्ने हुन्छ।